साथीहरू, यदि तपाईलाई हाई ब्लड प्रेसर छ यानि कि उच्च रक्तचापको औषधि खाँदै हुनुहुन्छ भने मुख्य दुईवटा जड़ीबुटी छ, यसलाई अनिवार्य आफ्नो खानामा सामेल गर्नुहोला। यसले तपाईको उच्च रक्तचाप यानि कि हाई ब्लड प्रेसरलाई नियन्त्रण गर्न तपाईलाई मद्दत पुर्याउँछ। यसको साथसाथै उच्च रक्तचाप भइरहँदा उत्पन्न हुन सक्ने जति पनि किसिमका स्वास्थ्य खतराहरू छ त्यो खतराबाट यसले तपाईलाई बचाउन मद्दत पुर्याउँछ। यसले तपाईको रगतभित्र रहेको कोलेस्ट्रोललाई नियन्त्रण अवस्थामा ल्याउन मद्दत पुर्याउँछ। तपाईको रगत नलीलाई चौडा बनाउनुको साथै रगत नलीलाई सफा बनाइराख्न मद्दत पुर्याउँछ। साथीहरू, त्यो दुईवटा मुख्य जड़ीबुटीको नाम हो अदुवा र लसुन। 1 इन्चको अदुवाको टुक्रा लिनुहोला र 3 दाना काँचो लसुन लिनुहोला। यो दुईटालाई कुटेर 1.5 कप पानीमा राखेर यसलाई उमालिदिनुहोला। त्यस पछाडि यसलाई तल झार्नुहोला। हल्का मनतातो भइसके पछाडि यसलाई सेवन गर्नुहोला। यसको प्रयोग गर्ने अर्को तरिका पनि छ। तपाईले प्रयोग गर्ने जुन चटनी छ, चाहे त्यो धनियाँको साथमा होस् चाहे त्यो टमाटरको साथमा होस्, त्यसमा 1 इन्चको अदुवाको टुक्रा र 3वटा दाना काँचो लसुन अनिवार्य पिसेर मिसाइदिनुहोला र त्यसलाई दैनिक सेवन गर्नुहोला। साथीहरू, यसले तपाईलाई सधैँभरि निरोगी र स्वस्थ बनाइराख्न मद्दत पुर्याउँछ। साथीहरू, यदि कुनै गम्भीर बिमारीबाट पीडित हुनुहुन्छ अथवा गर्भवती महिलालाई दिन चाहनुहुन्छ भने उहाँहरूको चिकित्सकको सल्लाह अनुसार मात्र दिनुहोला। धेरै धेरै धन्यवाद। नमस्कार।